हेलो फ्रेन्ड्स, म रामधर शाह फेरि तपाईँहरूलाई आज म आरडीएस ट्युटोरियलमा स्वागत गर्छु। र योभन्दा पहिलाको भिडियोमा हामीले काउन्टिङ ट्रायङ्गल गरेको थियौँ र काउन्टिङ ट्रायङ्गलको केही पार्ट मात्र गरेको थियौँ र काउन्टिङ ट्रायङ्गलको टाइप 5 सम्म गरेको थियौँ। आज हामी गर्छौँ काउन्टिङ ट्रायङ्गलको टाइप 6। Counting triangles type 6। हामी यसमा के गर्छौँ भने यो टाइपमा मान्यो कि यो एउटा फोर साइडेड फिगर दिएको छ। अब यो फिगरमा total number of triangle count गर्नु छ भने कसरी काउन्ट गर्छौँ हामी हेरौँ त। एउटा यो ट्रायङ्गल छ 1 2 3 4 र यो ट्रायङ्गल यो ट्रायङ्गल मिलाएर ठुलो ट्रायङ्गल, ठुलो ट्रायङ्गलको अर्को भइहाल्यो यो ठुलो ट्रायङ्गल 5, त्यस्तै यताबाट 6, यताबाट 7 र यताबाट 8, यानि यो फिगरमा टोटल नम्बर ट्रायङ्गल 8 छ, राइट। अब म यो सानो फिगरमा त हामीले काउन्ट गर्ने हुँदै छैन। 1 2 3 4, यो यो मिलाएर 5, यो मिलाएर 6, यो यो मिलाएर 7, यो यो मिलाएर 8। यति सानो फिगर हामीले यति अप्ठ्यारो भयो भने अलिकति ठुलो फिगरहरू त मानिलियो यो फोर साइडेड फिगर दिएको छ, यसमा यस्तो लाइन तानिदियो, यस्तो तानिदियो, यस्तो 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 यस्तो। अब यो फिगरमा total number of triangle count गर्नु छ भने के हामीले यो नर्मल तरिकाले जसरी यसलाई काउन्ट गरेका थियौँ त्यहाँ जस्तो सम्भव छ छैन नि। आफ्नो ट्रायङ्गल छ किन सक्नु, किन नसक्नु, त टाइम धेरै लाग्छ। कुनै फिगर काउन्ट रिपिट भइहाल्छ, यानि कुनै ट्रायङ्गल रिपिट हुन्छ, कुनै ट्रायङ्गल छुट्न सक्छ। यसै कारण हामी ट्रिक युज गर्छौँ। ट्रिक युज गर्छौँ भने मानिलिउँ कि कुनै फोर साइडेड फिगरमा कुनै एउटै पोइन्टलाई भर्टेक्स बनाएर, के भने मैले कुनै एउटा फोर साइडेड फिगरमा कुनै एउटा पोइन्टलाई भर्टेक्स बनाएर, यानि एउटा पोइन्टलाई भर्टेक्स बनाएर त्यही भर्टेक्सबाट पास हुने गरी लाइनहरू ड्र गरेको छ भने, त्यो भने मैले कुनै फोर साइडेड फिगरमा कुनै एउटा पोइन्टलाई कमन पोइन्ट बनाएर त्यही पोइन्टबाट पास हुने गरी लाइनहरू ड्र गरेको छ भने यो केसमा total number of triangle count गर्नु छ भने तपाईँ जुन ट्रायङ्गलबाट मन लाग्छ त्यही ट्रायङ्गलबाट सुरु गर्न सक्नुहुन्छ। मन लाग्यो यहाँबाट गर्नुहोस्, यहाँबाट गर्नुहोस्, यहाँबाट गर्नुहोस्, त म यहाँबाट गर्छु। ल नम्बरिङ गर्न सुरु गर्नुहोस्। 1 नम्बर, 2 3 4 5, यानि प्रत्येक सानो सानो ट्रायङ्गल नम्बरिङ गर्ने। 6 6 7 8 9 10 11 12 13 14 हो। लास्ट जहाँ लास्ट हुन्छ त्यसलाई 2 ले मल्टिप्लाई गरिदिने, कति हुन्छ? 14 2 जा 28। यो फिगरमा total number of triangle 28 छ। अब यो चेक गरौँ, यो ट्रिक राइट चेक गराउँछ। यो फिगरमा स्टेटमेन्ट सेटिस्फाई गर्छ गर्दैन? स्टेटमेन्ट के थियो? यदि कुनै फोर साइडेड फिगरमा एउटा पोइन्टले कमन पोइन्ट बनाएर लाइनहरू तानेको छ भने त्यो केसमा total number of triangle count गर्नु छ भने नम्बरिङ गर्ने 1 2 3 4, जहाँ इन्ड हुन्छ त्यसलाई 2 ले मल्टिप्लाई गर्ने, 4 2 8 आयो है। अब हामी जाउँ यसको केही अप्लाइड क्वेसनमा। अब यो कन्सेप्टलाई युज गरेर क्वेसन कसरी कसरी बनाउँछ यो धेरै इम्पोर्टेन्ट हो। लोकसभा आयोगमा पनि इम्पोर्टेन्ट हो, मेडिकल इन्ट्रान्समा म्याटमा पनि धेरै इम्पोर्टेन्ट हो र यसमा सबभन्दा बढी क्वेसन सोध्ने गर्छ यो टाइपबाट। र यसै कारण हामी यो टाइपमा 5-6 टाइपको क्वेसनहरू गर्छौँ, डिस्कस गर्छौँ है। अब हेरौँ यसो अप्लाइड क्वेसन केही। अब यसमा हेरौँ। अब मेरो विचारले यो क्वेसन सोल्भ गर्नुभन्दा पहिला एउटा सानो कन्सेप्ट फेरि हेरिहालौँ, फेरि रिभ्यू ब्याकतिर जान्छु अलिकति। के गर्नुहोस् भने सबभन्दा बेस्ट उपाय, यदि कुनै फोर साइडेड फिगरमा दुईटा डायगोनल ड्र गरेको छ भने यसमा 8वटा हुन्छ भने याद गरिहाल्नुहोस्। 1 2 3 4 5 6 7 8, 8वटा हुन्छ भने याद गर्दा पनि अलिकति सजिलो हुन्छ है, किनभने धेरै स्ट्यान्डर्ड फिगरहरूको भ्यालु याद गरिदिँदा बेटर, कति समय काम गरिराख्नु। यसै कारण के दिमाग राख्नुहोस्, कुनै फोर साइडेड फिगरभित्र दुईटा डायगोनल ड्र गरेको छ र दुईटा डायगोनल ड्र गरेपछि जुन नयाँ नयाँ ट्रायङ्गल आउँछ त्यो आउट पोसिबल ट्रायङ्गल कति हुन्छ? 8 हुन्छ। यति याद गर्न सक्यो भने अब यस्तो अप्लाइड क्वेसनहरूमा, ट्विस्ट क्वेसनहरूमा अलि सोल्युसन गर्न छिटो हुन्छ र हामीले टाइम वेस्ट हुँदैन। यसमा total number of triangle count गर्नु छ भने राम्रो एनालाइसिस गर्नुहोस् है। यो जुन फिगर छ, हामीले त यस्तो कुनै फिगर अहिलेसम्म पढाएको छैनौँ, तर म योभन्दा पहिला क्लासमा पनि भनिसकेको छु, यदि एउटा भन्दा बढी फिगरलाई या एउटा भन्दा बढी टाइपले होस् या एउटा भन्दा बढी फर्मलाई होस् एक ठाउँमा मिसाएको छ भने पहिला के गर्ने, फिगरलाई खोल्ने के यो कुन कुन फिगरको कम्बिनेसन हो र पार्ट पार्टमा जाने। ध्यान सुन्नुहोस्, यदि अलिक ठुलो फिगर छ, ट्विस्ट फिगर छ, कम्बाइन फिगर छ भने पहिला फिगरलाई खोल्नुहोस् है, एकदम बेस्ट ट्रिक हो यो। फिगरलाई खोल्नुहोस्, फिगर खोलेपछि अब समात्नुहोस् यो जुन फिगर बनाएको छ कुन कुन पार्टले एक ठाउँ मिसाएको छ। यस्तो पार्ट समात्नुहोस् जहाँ एउटा ट्रिक काम गरोस्, अर्को पार्ट समात्नुहोस् अर्को ट्रिक काम गरोस्। अब हेर्नुहोस् यहाँ, अब यो फिगरलाई हेर्नु भने यति छोप्ने हो भने, हामी यति हेर्छौँ, यति हेर्छौँ र यतिमा 8वटा हुन्छ भने त हामीले काउन्ट गरिसकेका हो। यसलाई म भनेको थिएँ नि, यदि फोर साइडेड फिगरको भित्र दुईवटा डायगोनल छ भने यसमा 8वटा हुन्छ र यसमा 8वटा। अब यो 8को मिनिङ के भयो भने यो फोर साइडेड फिगरको भित्र, यो फोर साइडेड फिगरको भित्र यो दुईटा डायगोनललाई लिएर बनाएको जति पोसिबल ट्रायङ्गल छ सबै ट्रायङ्गल यसमा आइसक्यो। अब यो फोर साइडेड फिगरको भित्र अब हामी हेर्नै पर्दैन यो ट्रायङ्गल आयो कि आएन, यो ट्रायङ्गल बढी भयो कि यो ट्रायङ्गल छुट्यो, त्यो हेर्नै पर्दैन। ट्रिकको मतलब त्यही हुन्छ, ट्रिक युज गरिदियो भने यो बाउन्ड्रीको भित्र जति ट्रायङ्गल छ सबै ट्रायङ्गल आयो। अब यताबाट हेर्नु भने यसमा पनि 8वटा छ, 8वटा। यो त हामी नर्मल तरिकाले हेर्छौँ। अब हेर्नुहोस् त लजिक के भन्छ कि एउटा भन्दा बढी फोर साइडेड फिगरमा यदि एउटा भन्दा बढी फिगरलाई एक ठाउँमा मिसाएको छ भने तिनीहरूको कम्बिनेसनबाट पनि केही नयाँ नयाँ ट्रायङ्गलहरू आउँछ, जुनमा कुनै अहिलेसम्म हामी ट्रिक युज गरेका छैनौँ। यो ट्रिकमा त्यो नयाँ ट्रायङ्गल आएको छैन, यो ट्रिकमा त्यो नयाँ ट्रायङ्गल आएको छैन, हामीले हेर्नै पर्छ। र अब हेर्ने कसरी? अब हेर्नुहोस्, अब हामीले दुईवटा माइन्ड छ नि, अब दुवै माइन्डले एकैचोटि चलाउने हो कि आधै दिमाग यसमा राख्नुहोस्, आधै दिमाग यसमा राख्नुहोस् र हेर्नुहोस् यो बाउन्ड्रीको भित्रमा भएको ट्रायङ्गल र यो बाउन्ड्रीको भित्रमा भएको ट्रायङ्गललाई मिलाएर एउटा ठुलो ट्रायङ्गल बन्छ कि बन्दैन? हेर्नुहोस् यहाँ, यो बाउन्ड्रीको भित्र ट्रायङ्गल त यो छ, त्यसै यो बाउन्ड्रीको भित्र ट्रायङ्गल त यो छ। अब दुइटै मिलाएर यो ठुलो ट्रायङ्गल बन्यो बनेन? यो ठुलो ट्रायङ्गल बन्यो नि। हो, यो हामीले खोज्नै पर्छ। खोज्ने कसरी? पछि बुझ्ने यहाँ ट्रायङ्गल हुन्छ त लजिक छ। यदि एउटा भन्दा बढी फिगरलाई एक ठाउँमा मिसाएको छ भने तिनीहरूको कम्बिनेसनबाट पनि केही नयाँ ट्रायङ्गल आउँछ, जो हामी खोज्नुपर्छ। र खोज्ने कसरी? आधी दिमाग यसमा राख्ने, आधी दिमाग यसमा राख्ने, यसमा भएको ट्रायङ्गल र यसमा भएको ट्रायङ्गललाई मिक्स गरेपछि, जोइन गरेपछि ठुलो ट्रायङ्गल बसेको बस्दैन, जुन ठुलो ट्रायङ्गल दुवै फिगरलाई समातोस्, यस्तो ट्रायङ्गल हामीले खोज्नुपर्छ। यहाँ हेर्दाखेरि एउटा यो बढ्यो, ल यो 8 यहाँ आयो, यो प्लस 8 प्लस 1 होइन। अब यो तलबाट हेर्नु भने यो पनि त छ, छ कि छैन? यो पनि छ, यताबाट पनि एउटा छ। अब अर्को छैन यसमा है। अब छैन भने कसरी कन्फर्म हुने? फेरि हेर्नुहोस् राम्ररी, आधी दिमाग यसमा राख्नुहोस्, आधी दिमाग यसमा राख्नुहोस्। यसमा भएको ट्रायङ्गल र यसमा भएको ट्रायङ्गलले ठुलो ट्रायङ्गल बस्दै बस्दैन। यो दुईटा बाहेक अरू त्यहाँ बस्दै बस्दैन नि, बस्छ बस्दैन हो। यानि कि यसमा टोटल नम्बर ट्रायङ्गल कति छ? यति छ। यो पनि ठिक छ। या अर्को तरिकाबाट गर्ने हो भने तपाईँले ट्रायङ्गल काउन्ट गर्न फुर्सद छैन भने, इच्छा छैन भने, है फास्ट ट्रिक युज गर्नु छ भने के गर्नुहोस्, पहिला यो पार्टमा आउनुहोस्, यसमा 8वटा 8वटा प्लस यो पार्टमा आउनुहोस्, यसमा 8वटा 8वटा प्लस अब यसलाई र यसलाई मिलाएर बनाएको जुन नयाँ ट्रायङ्गल हुन्छ त्यो नयाँ ट्रायङ्गल कसरी काउन्ट गर्ने? यहाँ ट्रायङ्गल नखोजिकन अब यो ब्लक र यो ब्लकलाई जोड्ने जुन भर्टिसेस छ नि पोइन्टहरू, दुईवटा भर्टिसेस, यानि यो ब्लक र यो ब्लकलाई जोड्ने भर्टिसेस, नम्बर अफ भर्टिसेस कति छ? नम्बर अफ भर्टिसेस 2 छ। नम्बर अफ भर्टिसेस गरिदिनुहोस्, यो नम्बर अफ भर्टिसेस भन्नु र यो दुईवटा ब्लकलाई मिलाएर बनाएको नयाँ ट्रायङ्गल भन्नुहोस्, यति कुरा हो है। त्यसै कारण तपाईँ इच्छा छ भने ट्रायङ्गल पनि हेर्नुहोस्, हेरेर पनि काउन्ट गर्न सकिन्छ, नत्र यसमा भएको 8वटा, यसमा भएको 8वटा, फेरि यसलाई र यसलाई जोड्ने भर्टिसेस कतिवटा? दुईवटा प्लस 2 गरिदिनुहोस्, यो 2 दिनुहोस्, यो 2 दिनुहोस्, यति कुरा हो। ल यति नै हो है। अब यस्तै अब यसमा हेरौँ, यसमा 8वटा, यो ब्लकमा 8वटा, यसमा 8वटा, यसमा 8वटा, यसमा 8वटा, ठिक। अब यसलाई र यसलाई जोड्ने भर्टिसेस कतिवटा? यो दुईवटा प्लस 2। अब यसलाई र यसलाई जोड्ने भर्टिसेस यो प्लस यो र यो दुईवटा प्लस 2। अब यसलाई र यसलाई जोड्ने भर्टिसेस यो र यो दुईवटा प्लस 2 भयो। कति हुन्छ यो? 1 2 3 4 8 4 32, 34, 36, 38। यो फिगरमा टोटल नम्बर ट्रायङ्गल 38 छ। अब पहिला यसमा हेरौँ, मैले के भनेको थिएँ, यो फोर साइडेड फिगर छ, यसमा 8वटा प्लस यसमा 8वटा प्लस यसमा 8वटा।
अब यसलाई अब यो ब्लक र यो ब्लकले मिलेर बनेको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ। फेरि सुन्नुहोस्, यो दुईटा भर्टेक्स कुन ट्रायङ्गल दिन्छ? यो ब्लक र यो ब्लकले मिलाएर बनाएको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ। त्यति यो ब्लक र यो ब्लकले मिलाएर बनाएको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ, +2 भइहाल्यो। अब यहाँ हेर्नुहोस्, हामी के गर्ने? सिङ्गलमा, यो सिङ्गलमा 8, यो सिङ्गलमा 8, यो सिङ्गलमा 8। अब यो ब्लक र यो ब्लक मिलेर बनाएको नयाँ ट्रायङ्गल यो +2, यो ब्लक र यो ब्लक मिलेर बनाएको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स +2। अब यहाँ तिनटै ब्लक एक ठाउँमा जोइन छ, छ कि छैन? छ भने अब तिनटैको कम्बिनेसनबाट पनि नयाँ ट्रायङ्गल आउँछ, जुन हामीले खोज्नुपर्छ। अब हामी यस्तो फिगर खोज्ने, त्यो फिगर तिनटैमा परोस्। अब हेर्नुहोस् त, तिनटैमा पर्ने गरी र यो फिगर छ कि छैन? यो फिगर छ कि छैन? हेर्नुहोस् त, छ। एउटा यो थप्यो, पछि चाहिँ हेर्नुहोस् त, अब तिनटैमा पर्ने गरी कुनै नयाँ ट्रायङ्गल छ, कुनै ठुलो ट्रायङ्गल छैन। यानि यसो कति भयो? 8 3 24, 26, 28, 1, 29। यसमा टोटल नम्बर ट्रायङ्गल 29 छ। अब यसमा हेरौँ, यसमा 8, यसमा 8, यसमा 8, यसमा 8 प्लस अब यो ब्लक र यो ब्लकले मिलेर बनेको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ +2। यो ब्लक र यो ब्लकले मिलाएर बनेको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ +2। अब यो ब्लक र यो ब्लकले मिलाएर बनाएको नयाँ ट्रायङ्गल यो दुईटा भर्टेक्स दिन्छ +2। अब ठुल्ठुलो ट्रायङ्गल काउन्ट गर्नुहोस्। अब ठुलो ट्रायङ्गल कुन छ? यहाँ हेर्नुहोस्, यो छ +1, त्यस्तै यो छ +1। त्यस्तै यो फेरि हेर्नुहोस्, म काउन्ट नभएको फिगर र ठुलो फिगर होस्, सबै ब्लकमा परोस् है। यो जुन थियो, यो फिगर जुन थियो, यसमा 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 तिनटाको थियो। यो फिगर जुन थियो यसमा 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 तिनटाको थियो। र एउटा एउटाको आयो, एउटा एउटाको यो आयो, दुईटा दुईटाको यो टु टूले दियो, अब तिनटा मिलाएर यो ठुलो दियो। अब चारवटा ब्लक छ नि यसमा त, चारवटा मिलाएर ठुलो फिगर बन्छ। यसै खोज्यौँ के, अब चारवटै ब्लक मिलेर बनेको ठुलो ट्रायङ्गल कुन चाहिँ हेर्नु, यहाँ मेरो हात हेर्नुहोस्, यो छ कि छैन? यो बिचमा छ कि छैन? यो बिचको पार्ट चार चाहिँ 1 2 3 4, चार चाहिँ कभर गरियो नि। अब चार चाहिँ कभर गरेको आयो रह्यो कतिवटा छ? 1 2 3 4 32 34 36 38 39 40 41। यानि यो फिगरमा टोटल नम्बर ट्रायङ्गल 41 छ। आशा छ बुझ्नु भएको होला। यदि बुझ्न कुनै ठाउँमा अप्ठ्यारो भएको छ भने फेरि भिडियोलाई पोज गरेर हेर्नु होला, रि गरेर हेर्नु होला है। र यदि योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने तल लिङ्क दिएको छ, त्यो लिङ्कबाट पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। र एक एक भिडियोलाई राम्ररी हेर्नुहोस्, तपाईँले काउन्टिङ ट्रायङ्गलको म्याक्सिमम क्वेसन तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है। जस्तो ट्रिक मैले देखाउन दिन खोजेको छु, दिएको पनि छु, यसरी हेर्नु होला। अब यसकै अब अर्को कुनै एक दुईवटा अझै क्वेसन हेर्नु यसको। यदि कम्बाइन्ड फिगर छ भने पहिला फिगरलाई खोल्ने के, यो फिगरलाई खोल्दा के देखियो? यो फिगर जुन छ यो पार्ट यहाँ यो फोर साइडेड फिगरमा, यो फोर साइडेड फिगरमा एउटा पोइन्टले भर्टेक्स बनाएर यो लाइनहरू तानेको छ, छ कि छैन? र यो पार्ट हेर्नुहोस्, यसमा के गर्ने? मैले के भनेको थिएँ, यदि एउटा फोर साइडेड फिगरको भित्र एउटा पोइन्टले कमन पोइन्ट बनाएर त्यही पोइन्टबाट पास हुने गरी लाइनहरू तानेको छ भने नम्बरिङ गर्ने 1 2 3 4 5 6 7 8, 8 दुना 16। यो 16मा कुन आयो? यो बाउन्ड्रीको भित्र जुन यो लाइनहरू तानिएको छ, यो लाइनहरूलाई लिएर बनाएको यहाँसम्म मात्र, यहाँसम्म त यिनीहरू आउँदैन, यहाँसम्म मात्र यो लाइनहरू लिएर बनाएको जति पोसिबल ट्रायङ्गल छ सबै आयो। अब बाहिर निस्क्यो भने यो बाउन्ड्री, ठुलो बाउन्ड्रीभित्र पनि त्यस्तै छ, यो पोइन्टले कमन पोइन्ट बनाएर ठुलो लाइनहरू तानेको छ। यो सबै कतिवटा हुन्छ? सबै नम्बरिङ गर्नुहोस्, 1 2 3 4 5 6 7 8, 8 दुना 16। अझै छ के? अब यो फिगर र यो फिगर मिलेर नयाँ ट्रायङ्गल बन्छ? बन्दैन नि। यो ट्रायङ्गल छैन, यो ट्रायङ्गल छैन, यो ट्रायङ्गल छैन, बन्दैन। यानि कि यो फिगरमा टोटल नम्बर ट्रायङ्गल कति छ? 32 छ। फिगर हेरौँ, अब यो फिगरमा टोटल नम्बर अफ ट्रायङ्गल कसरी काउन्ट गर्ने होइन? अब जतिसुकै ट्विस्ट देखे पनि नडराउनुहोस् के, यसलाई फिगरलाई खोल्नुहोस् न, पार्ट पार्ट जानुहोस्, यस्तो पार्ट समात्नुहोस्, एउटा टिक आउनुहोस्, अर्को पार्ट समात्नुहोस्, अर्को टिक आउनुहोस्, फेरि दुवै पार्टको कम्बिनेसनबाट नयाँ ट्रायङ्गल आउँछ कि आउँदैन त्यो अलिकति हेर्नुपर्छ है। अब यसमा हेर्नु भने यो बाउन्ड्रीको भित्र यो बाउन्ड्रीको भित्र यो पोइन्ट कमन पोइन्ट बनाएर लाइनहरू तानेको छ छैन? हेर्नुहोस् न, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म छ नि। नम्बरिङ गर्नुहोस्, 1 2 3 4 5 6 7 8, 8 2 16। त्यसै ठुलो ट्रायङ्गलमा आयो भने 1 2 3 4 5 6 7 8, 8 2 16। अब हेर्नुहोस् त, यो सिस्टममा यो बाउन्ड्रीको भित्रको सबै आयो। यो सिस्टममा होल बाउन्ड्रीको भित्र र यो पोइन्ट लिएर बनाएको यो ठुल्ठुलो ट्रायङ्गलहरू आयो। यो सिस्टममा सानो सानो ट्रायङ्गल आएको थियो, सानो सानो ट्रायङ्गलहरू आएको थियो हो। यो सिस्टममा ठुल्ठुलो ट्रायङ्गलहरू आयो, ठुल्ठुलो ट्रायङ्गलहरू आयो। तर यति ट्रायङ्गल जुन छ, यो पार्टको जुन ट्रायङ्गल छ, यो पार्टको जुन ट्रायङ्गल छ काउन्ट त भएको छैन नि। यसमा कतिवटा यो कुनमा जान्छ? एउटा भर्टेक्समा लाइन तानेको नम्बरिङ गरेर सम गर्ने, त्यसमा नम्बरिङ गऱ्यो भने 1 2, सम गऱ्यो भने 3 प्लस 3 यहाँ, तिनवटा यहाँ भयो, तिनवटा यहाँ पनि, यहाँ पनि, यहाँ पनि, कतिवटा ठाउँमा छ? 1 2 3 4 ठाउँमा छ, इन्टु 4 गरिदिनुहोस्, 4 ठाउँमा छ। 16 प्लस 16 32 प्लस 12 भन्नु मतलब यो फिगरमा टोटल नम्बर ट्रायङ्गल कति छ? 24 छ। अब अर्को फिगर हेर्नुहोस्, यो फिगरमा टोटल नम्बर अफ ट्रायङ्गल कसरी काउन्ट गर्ने? केही छैन, बस तपाईँले प्र्याक्टिस म केही क्वेसन हालिरहेको छु यहाँ। र यो हेर्नुहोस्, तपाईँले मेरो जति सोल्युसन यहाँ हेर्नुहोस् त्यति कन्फिडेन्स हुन्छ। र यस्तै फिगर सोधेर सोधेर खोजेर आफै गर्नु होला है। म पहिला यो पार्ट हेर्नुहोस् न, यो पार्टमा यसले छोपिदियो भने यसमा कतिवटा? 1 2 3 4 5 6 7 8, 8 दुना 16 प्लस यो पार्टमा जाने 1 2, यो ट्रायङ्गलको भित्र एउटा लाइन भर्टेक्सबाट लाइन तानेको छ भने नम्बरिङ गरेर सम गर्नु छ 3। अब के गर्ने? अब यो पार्ट र यो पार्ट मिलाएर, माने यो पार्ट र यो पार्ट मिलाएर नयाँ ट्रायङ्गल आउँछ गाउँ बेला आधी दिमाग यसमा राख्नुहोस्, आधी दिमाग यसमा राख्नुहोस्। हेर्नुहोस्, यसमा भएको ट्रायङ्गल र यसमा भएको ट्रायङ्गल मिलेर ठुलो ट्रायङ्गल बन्छ बन्दैन? यसमा भएको ट्रायङ्गल त यो छ, यहाँ यो छ, ठुलो ट्रायङ्गल बन्यो, एउटा यो थपियो। त्यसपछि अब यताबाट यो थपियो, यो थपियो, अझै छ कुनै भन्नु छ? अब फेरि आउनुहोस्, यसमा भएको ट्रायङ्गल यसमा भएको ट्रायङ्गल मिलाएर ठुलो ट्रायङ्गल दुईवटा त आइरहेछ, अरू कुनै आइरहेको छैन। यानि कि यसमा टोटल नम्बर ट्रायङ्गल 21 छ है। अब मान्यो कि अब यही फिगरमा यस्तो गरिदियो, यसलाई यसरी बढाइदियो, यसलाई यसरी बढाइदियो। अब भन्थ्यो यसमा टोटल नम्बर ट्रायङ्गल कति छ? सिम्पल तरिकाले बुझ्नु, यो नहुन्जेलसम्म कतिवटा थियो? यो नहुन्जेलसम्म 21 थियो, कतिवटा काउन्ट गरे हो? अब यो थपेपछि हेर्नुहोस्, अब यो थपेपछि कतिवटा बढ्छ? यो थपेपछि त यो बढ्यो, एउटा यो बढ्यो, प्लस 2। अब यो यसको र यसको यो कन्ट्र्याक्ट छ नि, कन्ट्र्याक्टको र यो फोर साइड फिगरको भित्रको मिलाएर त यो बढ्छ, यो बढ्छ, प्लस 1, यताबाट पनि यो बढ्छ, प्लस 1। अझै हेर्नुहोस्, कहाँ भयो फिगर, र यो फिगर पनि बढ्छ, यो फिगर पनि बढ्छ, यताबाट बढ्यो भने उताबाट पनि बढ्यो, प्लस 2, एउटा फुल ट्रायङ्गल प्लस 1, कति हुन गयो? 21, 2 23, 24, 25, 26 to 28। अनि यो फिगरमा टोटल नम्बर ट्रायङ्गल कति छ? 28 छ। भयो। अब एउटा लास्ट फिगर हेर्नुहोस्। तर यसलाई अलिकति मात्र राम्रो ध्यान दिन सक्यो भने, यसमा फिगरले खोल्न मात्र सक्यो भने यसमा केही पनि छैन। यसमा अहिलेसम्म हामी जति पढेका छौँ त्योभन्दा नयाँ केही पनि छैन। हामीले कुनै एउटा ट्रायङ्गलमा एउटा भर्टेक्सबाट लाइन तानेको छ भने नम्बरिङ गर्ने, सम गर्ने पढिसकेका हो। फोर साइडेड फिगरको भित्र दुईवटा डायगोनल छ भने आठवटा हुन्छ भने हामी पढिसकेका हो। यही दुईवटा फिगरको एप्लिकेसन हो कि यो। अलिकति राम्रो हेर्नुहोस्, अलिकति हेरेर नजरिया क्लियर गर्नुहोस्, कुन नजरले हेर्ने यसलाई। अलिक मेरो हातमा हेर्नुहोस् त, पार्ट पार्ट जानुहोस्, यस्तो पार्ट समात्नुहोस् जसमा म्याक्सिमम एरिया कभर गरोस् र एउटा कुनै खास फर्म पनि बनाइहाल्नुहोस्। ल, यसमा हेर्नु भने यो दुईवटा डायगोनल भएको भएन, यतिमा आठवटा हो, यतिसम्म भइसक्यो। अब यसमा हेर्नु भने यसमा नम्बरिङ गरेर सम गर्ने, यसमा तिनवटा, यो सबै सक्यो, यो सबै सक्यो। अब यतातिर हेर्ने हो भने यो फोर साइडमा दुईटा डायगोनल छ, यसमा 8वटा। त्यति अब यो तल्लोमा 3वटा। त्यस्तै अब कुन बाँकी छ? अब काउन्ट एउटा यो छ, यो पार्ट छ, यो पार्टमा 3वटा। अब हेर्नुहोस् कति भयो? 8 plus 3 plus 8 plus 3 plus 3। अब यिनीहरूको कम्बिनेसनबाट बनेको ठुलो ट्रायङ्गलहरू हेर्नुहोस् राम्ररी। एउटा यो ट्रायङ्गल छ एक, एउटा यो भइहाल्यो एक, यताबाट यो एक, यो यताबाट यो ठुलो एक, यो ठुलो एक, त्यसपछि यो एउटा ठुलो एक। अब सक्यो। अब यसमा अर्को कुनै ट्रायङ्गलै छैन। बस कति यी प्रकार सोल्भ भयो यो। फेरि भन्दैछु, यतिमा 8वटा, यतिमा 3वटा, यो सक्यो, यो सक्यो, यसमा 8वटा, यसमा 3वटा, यसमा 3वटा। यिनी कम्बिनेसनबाट एउटा यो ठुलो ट्रायङ्गल, एउटा यो ठुलो ट्रायङ्गल, एउटा यो ठुलो ट्रायङ्गल, एउटा यो ठुलो ट्रायङ्गल भएन? भयो भएन? कति भयो टोटल? 8 3 11, 8 8 8 16, 16 3 19, 19 कति कति? 8 8 16 3 19, 19 3 22, 25, 26, 27, 28, 29। यसमा टोटल नम्बर ट्रायङ्गल 29 छ है। आशा छ बुझ्नुभएको होला। अब नेक्स्ट भिडियोमा फेरि यस्तै नयाँ नयाँ ट्रिकहरूमा लिएर आउनेछु। आशा छ बुझ्नुभएको होला। Thank you, have a good day.